अब प्रस्तुत छ पश्चिम डायरी।
नमस्कार, कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरीमा राकेश मिश्रको हार्दिक स्वागत छ। पश्चिम डायरी रेडियो जाजरकोट एफएम 105.6 मेगाहर्जमा पनि प्रसारण भइरहेको छ। सुरु गरौं पश्चिम डायरीका मुख्य मुख्य खबरका शीर्षकहरू। धरनामा लुम्बिनीका करार कृषि तथा पशु सेवा प्राविधिक सेवा निरन्तरताको माग। नेपालगञ्ज उपमहानगरपालिकाले विपद प्रभावित घर परिवारलाई राहत रकम प्रदान गर्ने। मुस्लिम महिलाका लागि कोहलपुरमा सशक्तिकरण तालिम। बर्दियामा मानव बेचबिखन तथा लागु औषध दुर्व्यसन विरुद्ध सचेतनामूलक अभियान। सरकारले औद्योगिक क्षेत्र र सडक जनिएको जग्गा पनि व्यक्तिका नाममा दिने। हुम्लामा स्थानीयद्वारा जनश्रमदान मार्फत काठे पुल निर्माण। र इन्द्रेणी बचत सहकारी बाँकेका अध्यक्ष जितेन्द्र थापा पक्राउ। भारतीय नागरिकलाई नागरिकता दिलाउने आरोपमा दाङमा वडा अध्यक्षसहित 4 जना नियन्त्रणमा। पश्चिम डायरीको सुरुमा मौसम सम्बन्धी जानकारी। आज 2083 जेठ 28 गते बिहिबारका दिन नेपालगञ्जमा गैराती वर्षा भएको छ। अहिले नेपालगञ्जको मौसम सफा रहेको छ भने आकाशमा केही बादल भने देखिएको छ। आज नेपालगञ्जको न्यूनतम तापक्रम 24 डिग्री सेल्सियस र अधिकतम तापक्रम 38 डिग्री रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। देशभर साधारणतया बादल लाग्नेछ। कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका हिमाली र पहाडी भूभागका केही स्थानहरू तथा मध्य प्रदेश लगायत कोशी, बागमती र गण्डकी प्रदेशका तराई भूभाग, कर्णाली र सुदूरपश्चिम प्रदेशको हिमाली र पहाडी भूभागका थोरै स्थानहरू साथै लुम्बिनी र सुदूरपश्चिम प्रदेशको तराई भूभागका एक दुई स्थानमा मेघगर्जन चट्याङसहित मध्यमसम्मको वर्षा हिमपातको सम्भावना देखिएको छ। नेपालगञ्ज उपमहानगरपालिकाले विपद प्रभावित घर परिवारलाई राहत रकम प्रदान गर्ने भएको छ। स्थानीय विपद व्यवस्थापन समितिको हिजो बसेको बैठकले विपद प्रभावित 8 घर परिवारलाई जनही 10,000 रुपैयाँ राहत प्रदान गर्ने निर्णय गरेको हो। आगलागी, हावाहुरी र वर्षाले विभिन्न समयमा घरमा क्षति पुगेका परिवारले माग गरेको आधारमा राहत रकम प्रदान गर्ने निर्णय गरिएको हो। सम्बन्धित वडा कार्यालयको सिफारिस, प्रहरीको मुचुल्का लगायत आवश्यक कागजातको आधारमा राहत रकम प्रदान गरिने विपद फोकल पर्सन दिपेन्द्र श्रेष्ठले बताउनुभयो। नगर प्रमुख प्रशान्त विष्टको अध्यक्षतामा बसेको बैठकमा मनसुन पूर्व तयारी तथा प्रतिकार योजना 2083लाई अद्यावधिक गर्दै प्रभावकारी रूपमा कार्यान्वयनमा लैजाने निर्णय पनि गरिएको छ। यस्तै नेपालगञ्ज उपमहानगरपालिकाको सेवा निरन्तरता योजनालाई पनि अद्यावधिक गर्ने निर्णय बैठकले गरेको विपद फोकल पर्सन श्रेष्ठले जानकारी दिनुभएको छ। बागेश्वरी पोस्ट.कममा खबर छ। लुम्बिनी प्रदेशका स्थानीय तहमा कार्यरत करार कृषि तथा पशु सेवा प्राविधिकहरूले सेवा निरन्तरता, सेवा सुविधा र पेसागत सुरक्षाको माग गर्दै प्रदेश प्रशासनिक केन्द्रको मूल गेटमै धरना दिएका छन्। उनीहरूले आफ्ना माग तत्काल सम्बोधन हुनुपर्ने भन्दै दबाव बढाएका छन्। साबिक कृषि तथा भूमि व्यवस्था मन्त्रालय अन्तर्गतका सेवा करारमा कृषि तथा पशु सेवा प्राविधिक छनौट सम्बन्धी कार्यविधि 2078 अनुसार नियुक्त भई विभिन्न पालिकामा कार्यरत उनीहरूले मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालय, कृषि तथा भूमि व्यवस्था तथा सहकारी मन्त्रालय, आर्थिक मामिला तथा योजना मन्त्रालयमा ज्ञापनपत्र बुझाएका छन्। ज्ञापनपत्र मार्फत तत्काल समाधानको आग्रह गरिएको छ। उनीहरूको गुनासोमा लामो समयदेखि कृषिसँग प्रत्यक्ष सम्पर्कमा रहेका सेवा दिँदै आएका सबैलाई पुनर् सेवा निरन्तरता र सुविधाको माग समेत गरेका छन्। दैनिक नेपालगञ्जमा खबर छ। इन्द्रेणी बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष जितेन्द्र थापा पक्राउ परेका छन्। बाँके प्रहरीले उनलाई पक्राउ गरेको औपचारिक रूपमा सार्वजनिक गरेको छैन। सहकारी बचतकर्ताको रकम हिनामिना गरी फरार भएका उजुरीको आधारमा प्रहरीले थापालाई पक्राउ गरी हिजो नेपालगञ्ज ल्याइ पुर्याएको सम्बद्ध स्रोतले जनाएको छ। झन्डै 4 वर्षदेखि सहकारी संस्थालाई अल्पत्र छाडेर सम्पर्कविहीन अवस्थामा रहेका थापा विरुद्ध एक बचतकर्ताले 25 लाख रुपैयाँ लिएर बेपत्ता भएको उजुरी दिएपछि प्रहरीले खोजी कार्य गरिएको थियो। लुकीछिपी बसिरहेको अवस्थामा प्रहरी टोलीले पक्राउ गरेर ल्याएको जानकारी प्राप्त भएको छ। इन्द्रेणीकै एक पदाधिकारीले भनेका छन्, हामीले कागजी रूपमा मात्रै जिम्मेवारीमा राखेर श्रीमान श्रीमती मनपरी ढङ्गले चलाइदिँदा हामी समेत वर्षौंदेखि समस्या झेल्नु परिरहेको छ बताएका छन्।
सरकारले समस्याग्रस्त सहकारीका थप 216 जना साना बचतकर्ताको रकम फिर्ता गरेको छ। समस्याग्रस्त सहकारी व्यवस्था समितिले शिवशिखर बहुद्देश्य सहकारीका साना बचतकर्ताको बचत फिर्ता गरेको हो। समितिका अनुसार शिवशिखर सहकारीका थप 216 जना बचतकर्ताले बचत फिर्ता रकम पाएका छन्। दैनिक नेपालगञ्जमा खबर छ। नेपालमा बर्ड फ्लू देखिएपछि त्यसले कुखुरा पालक व्यवसायी तथा किसानलाई चिन्तित बनाएको छ। पछिल्लो समय नेपालमा विभिन्न जिल्लामा देखिएको बर्ड फ्लूका कारण कुखुरा पालक व्यवसायीहरूले ठूलो नोक्सानी बेहोर्नु परेको छ। बर्ड फ्लूका कारण देशका विभिन्न जिल्लामा कुखुरा र अन्डा नष्ट गर्ने क्रम बढेको छ। देशभर हालसम्म 5,53,750 कुखुरा नष्ट गरिएका छन्। यद्यपि यस क्रममा पीडित किसानलाई राहत रकम उपलब्ध गराउने निर्णय पनि गरिएको छ। नेपाल व्यावसायिक कुखुरा पालन सर्वेक्षण 2081-82 अनुसार नेपालमा कुखुरा पालन गर्ने फर्म तथा किसानहरूको सङ्ख्यामा वृद्धि भएको छ। यद्यपि प्रदेश सरकार कुनै प्रदेशमा वृद्धि त कुनै प्रदेशमा कमी भएको सर्वेक्षणले देखाएको छ। सुदूरपश्चिम प्रदेशमा कुखुरा फर्मको सङ्ख्यामा सबैभन्दा उच्च वृद्धि देखिएको छ, जसले यस क्षेत्रमा कुखुरा पालन व्यवसाय तीव्र गतिमा विस्तार भइरहेको सङ्केत गर्छ। भारतबाट नेपाल कुखुरा तथा अन्डा भित्र्याउन सरकारले कडाई गरेको छ। यद्यपि खुल्ला सीमाका कारण फाइदा उठाउँदै भारतबाट कुखुरा तथा चल्ला तस्करी हुने गरेको छ। जिल्ला प्रहरी कार्यालय बाँकेले गत वैशाखमा मात्रै 5000 बढी कुखुराका चल्ला बरामद गरेको छ। नेपाली किसानहरूले भारतबाट अवैध रूपमा ब्रोइलर कुखुरा चल्ला र अन्डा भित्रिँदा आफूहरू उचित मूल्य पाउन नसकेको गुनासो पनि गर्दै आएका छन्। दैनिक नेपालगञ्जमा खबर छ। कोहलपुरका मुस्लिम महिलाहरू आफ्ना महिला अधिकार र सशक्तिकरण सम्बन्धी तालिम प्रदान गरिएको छ। फातिमा फाउन्डेसन नेपालगञ्जको आयोजना तथा कोहलपुर नगरपालिकाको सहयोगमा आयोजित उक्त तालिममा कोहलपुर 4 बेलनपुर र वडा नम्बर 9 झण्डावाका मुस्लिम महिलाहरूलाई 4 दिनसम्म प्रशिक्षण दिएको कार्यक्रमकी संयोजक गङ्गा ओलीले जानकारी दिनुभयो। तालिममा मौलाना अब्दुल रहमान खान लगायतले महिला अधिकार, महिलाले निर्वाह गर्नुपर्ने कर्तव्य तथा सामाजिक भूमिकाका विषयमा प्रशिक्षण दिनुभएको थियो। तालिम समापन कार्यक्रममा बोल्दै कोहलपुर नगरपालिकाको आर्थिक सहयोग समितिका संयोजक अनिता बुढा छेत्रीले पछिल्लो समय मुस्लिम महिलाको सशक्तिकरणमा उल्लेखनीय सुधार आएको बताउनुभयो। त्यसैगरी सुशासन समितिका संयोजक सुनिता विष्टले सूचनामूलक कार्यक्रम र शिक्षाको विकाससँगै मुस्लिम महिलाहरूका चेतनाको स्तर वृद्धि भएको बताउनु भएको छ। बागेश्वरी पोस्ट.कममा खबर छ। पश्चिम डायरीमा बिचौलियाका कारण किसानले उत्पादन गरेको खाद्यान्नको मूल पाउन नसकेको चिन्ता।
किसानको त 4 कट्ठा 5 कट्ठामा उब्जाएपछि उनको फल जुन फल्ने क्यापेसिटी छ नि, त त्यो थोरै भइगयो, त्यो ट्रान्सपोर्टेसन उनलाई महँगो परिरहेछ।
लगायतका खबर सुनाउन चाहिँ बाँकी नै छन्। तपाईँ कृष्णसार एफएमको साथमा रहनुहोला।
यो कृष्णसार एफएम।
94 मेगाहर्ज, कृष्णसार जत्तिकै तेज।
विश्रामपछि पश्चिम डायरीमा फेरि स्वागत छ। कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरी krishnasarfm.com इन्टरनेटबाट प्रत्यक्ष वा डाउनलोड गरेर पनि सुन्न सकिन्छ। अब रेडियो सामग्री। बाँकेमा खाद्यान्न व्यापारको स्वरूप समयसँगै परिवर्तन हुँदै गएको छ। एक समय व्यापारीहरू किसानको घर दैलोमै पुगेर धान, गहुँ, मकै तथा अन्य खाद्यान्न खरिद गरी गल्ला बजारसम्म पुर्याउने गर्थे। अहिले पनि गाउँ गाउँमा स्थानीय व्यापारी र बिचौलियाको सञ्जाल विस्तार भएसँगै खाद्यान्न सङ्कलन र बिक्रीको प्रक्रिया फेरिएको छ। यसले किसानले आफ्नो उत्पादनको उचित मूल्य पाउन नसकेको अवस्था छ। लक्ष्मी तिमिल्सेनाको रिपोर्ट।
नेपालगञ्ज स्थित सरस्वती खाद्य ट्रेडर्सका सञ्चालक शिवशङ्कर गुप्ताका अनुसार उहाँका बाउबाजेको पालामा व्यापारीहरू आफै किसानको घरमा पुगेर खाद्यान्न खरिद गर्थे। अहिले गाउँ गाउँमा स्थानीय व्यापारी तथा सङ्कलनकर्ताहरू सक्रिय छन्, जसले किसानबाट धान, गहुँ, मकै, मसुरो लगायतका उत्पादन खरिद गरी ठूला व्यापारीसम्म पुर्याउने गरेका छन्। अहिले घर घरमा धान जोख्ने काँटा पुगेको छ। किसानसँग आफ्नै अटोरिक्सा र ट्र्याक्टर पनि छन्। तर अधिकांश किसानले उत्पादन आफै बजारसम्म ल्याउनुको सट्टा स्थानीय व्यापारीलाई नै बेच्ने गर्छन्। बिचौलिया मार्फत खाद्यान्न आउँदा किसानले पाउनुपर्ने मूल्य घट्ने गरेको छ। उहाँका अनुसार अधिकांश किसानले 1 देखि 5 कट्ठासम्म जमिनमा खेती गर्छन्। केही ठूला किसानले भने 4-5 बिघासम्ममा उत्पादन गर्ने गरेका छन्। सानो परिमाणको उत्पादन बजारसम्म ढुवानी गर्न महँगो पर्ने भएकाले किसान स्थानीय व्यापारीमै निर्भर हुने गरेका छन्।
ढुवानी अलिकता टाढा भइगयो ल्याउनलाई, भोल्युममा किसानका जस्तै अहिले 1 कट्ठा, 2 कट्ठा, 5 कट्ठा किसानको छ, जिम्मेदारको त 2 बिघा 4 बिघा होला, तर किसानको त 4 कट्ठा 5 कट्ठामा उब्जाएपछि उनको फल जुन फल्ने क्यापेसिटी छ नि, त त्यो थोरै भइगयो, त्यो ट्रान्सपोर्टेसन उनलाई महँगो परिरहेछ, उसलाई अलिकता महँगो पर्छ। घाटा त किसानलाई हो एक हिसाबले, तर अब हर एक ठाउँ पुग्दा पनि त सक्दैन मान्छे, थोरै माल लिनलाई उसलाई दिनभरिको समय पनि त चाहियो, समय खेर जान्छ।
राहुल फुड्स प्रालीका सञ्चालक रविन्द्र रावलले ग्रामीण क्षेत्रमा श्रमशक्तिको अभाव र वैदेशिक रोजगारीका कारण पनि किसान प्रभावित भएको बताउनुभयो। रावलका अनुसार भारतीय खाद्यान्नको आयात प्रभावकारी रूपमा नियन्त्रण नभएसम्म नेपाली किसानले आफ्नो पसिनाको उचित मूल्य पाउन कठिन छ। खाद्य व्यवस्था तथा व्यापार कम्पनीले तोकेको मूल्यमा समेत चामल बिक्री हुन नसकेको उल्लेख गर्दै उहाँले गत वर्ष मौजदात रहेको चामल समेत पूर्ण रूपमा बिक्री हुन नसकेको बताउनुभयो।
कतिपयहरूले चाहिँ अब डाइरेक्ट लिएर आउनुहुन्छ। अनि अहिले अब हाम्रो कस्तो भइरहेछ भने गाउँघरमा चाहिँ यो जेन्ट्सहरू नभएको कारणले महिलाहरू बढी छ गाउँघरमा, जेन्ट्सहरू नै एकदमै कम छ कि महिलाहरू मात्रै भइसकेपछि अनि अब यो ट्र्याक्टरवालाहरू किन्ने जान्छ कि तिन चारजना यसो लिएर काँटा लिएर घर घर जान्छ, अनि उनीहरूले पनि उठाएर ल्याउँछ। नजिक नजिकको भएकोले त अब हाम्रो आफ्नो ट्र्याक्टरहरू पठाइदिन्छौँ। जस्तै अब गाउँघरमा किन्न गएको मान्छेले त अब जस्तै हामीसँग डाइरेक्ट लिएर आयो भने बिचको नाफा राख्न परेन होइन। जस्तै अर्को मान्छे पनि त्यहाँ थर्ड पर्सन गाउँमा खरिद लिएर आयो भने त उसले आफ्नो त्यो नाफा पनि त जोड्ने भयो नि, त्यो घाटा चाहिँ किसानलाई हुन्छ।
यता खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड नेपालगञ्जका प्रमुख रामशरण लामिछानेले सरकारले निर्धारण गरेको समर्थन मूल्य निजी बजारमा प्रभावकारी रूपमा लागू हुन नसक्दा किसान समस्यामा पर्ने गरेको बताउनुभयो। उहाँका अनुसार गत वर्ष एकजना किसानबाट 40 क्विन्टलसम्म धान खरिद गर्न सिफारिस गरिएको थियो। सरकारले मोटा धानको मूल्य प्रति क्विन्टल 3660 रुपैयाँ र मध्यम धानको मूल्य 3860 रुपैयाँ निर्धारण गरेको छ। तर गहुँ र तोरी जस्ता बालीको हकमा किसानले निजी व्यापारीबाट बढी मूल्य पाउने भएकाले ती उत्पादन संस्थानमा कम मात्रामा आउने गरेको उहाँले बताउनुभयो।
अहिले मन्त्री परिषदले धानको मूल्य चाहिँ मध्यम धानको 3860 र मोटाको चाहिँ 3660 रुपियाँ तोकिसकेको छ। पछिल्लो साल चाहिँ एउटा किसानको नाममा चाहिँ 40 क्विन्टल मात्र सिफारिस गरेर पठाइदिनु होला भनेर, जो साना किसान हुनुहुन्छ उहाँहरूलाई चाहिँ अलिकति प्रमोट पनि हुन्छ भन्ने हिसाबले खाद्यमै आउँछन् उनीहरू। आउनलाई त धानको हकमा चाहिँ अब बाहिर 2400-2500 मात्र व्यापारीले खरिद गरिरहेको छ। नेपाल सरकारले तोकिदिएको मूल्य चाहिँ खाद्यलाई मात्र लागू भयो, व्यापारीलाई लागू भएन।
मानव बेचबिखन तथा लागू औषध दुर्व्यसन न्यूनीकरणका लागि बालबालिका, युवा तथा जोखिममा रहेका समुदायको संरक्षणका लागि सामुदायिक स्तरमा जनचेतना अभिवृद्धि गर्न सचेतना कार्यक्रम सम्पन्न भएको छ। सो कार्यक्रम बाँकी UNESCO club, plan international Nepal तथा राजापुर बर्दियाको संयुक्त आयोजनामा सुरक्षा परियोजना अन्तर्गत भेरी माध्यमिक विद्यालयमा गरिएको हो। कार्यक्रममा विद्यार्थी, युवा, अभिभावक, स्थानीय समुदाय तथा विभिन्न सरोकारवाला निकायका प्रतिनिधिहरूको सहभागिता थियो। मानव बेचबिखन तथा लागु औषध दुर्व्यसनका कारण व्यक्ति, परिवार र समाजमा पर्ने नकारात्मक प्रभावबारे जानकारी दिँदै यस्ता सामाजिक समस्याको रोकथाममा समुदायको भूमिकाबारे छलफल गरिएको क्लबले जनाएको छ। कार्यक्रममा इलाका प्रहरी कार्यालय राजापुरका प्रहरी नायब उपरीक्षक होमप्रसाद चौधरीले सहजीकरण गर्दै मानव बेचबिखन तथा लागु औषध सम्बन्धी अपराध नियन्त्रणका लागि समुदायमा सचेतना, सतर्कता र समयमै सूचना प्रवाहको आवश्यकता रहेको औल्याउनु भयो। पश्चिम डायरीमा अन्य खबरहरू सुनाउन चाहिँ बाँकी नै छन्। तपाईँ कृष्णसार एफएमको साथमा रहनुहोला।
यो कृष्णसार एफएम
94 मेगाहर्ज कृष्णसार जत्तिकै तेज।
विश्रामपछि पश्चिम डायरीमा फेरि स्वागत छ। कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरी krishnasarfm.com इन्टरनेटबाट प्रत्यक्ष वा डाउनलोड गरेर पनि सुन्न सकिन्छ। अब बाँकी समाचार। सरकारले औद्योगिक क्षेत्र र सडक जनिएको जग्गा पनि व्यक्तिका नाममा दिने भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह नेतृत्वको सरकारले केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश जारी गर्दै भूमि सम्बन्धी ऐन 2021 मा व्यवस्था गरेको सम्बन्धित संशोधित नियमअनुसार यसअघि सक्रिय रहेको भूमि समस्या समाधान आयोग खारेज गरेर भूमि समस्या समाधान समिति पनि गठन गरेको छ। उक्त समितिले अब भूमिहीन दलित, भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीहरूलाई जग्गा उपलब्ध गराउँदा औद्योगिक क्षेत्र र सडक जनिएको जग्गा पनि उपलब्ध गराउन सक्ने गरी नियम संशोधन गरिएको छ। बाँकीमा लागु औषध कारोबार विरुद्धको कारवाहीमा प्रहरीले ठूलो परिमाणको अफिम सहित दुईजनालाई पक्राउ गरेको छ। मंगलबार राति करिब 10 बजे विशेष सूचनाका आधारमा लागु औषध नियन्त्रण ब्युरो शाखा कार्यालय नेपालगञ्ज र इलाका प्रहरी कार्यालय कोहलपुरबाट खटिएको टोलीले कोहलपुर नगरपालिका 1 कौशल्या नगर स्थित बर पिपल प्रतीक्षालयबाट बैजनाथ गाउँपालिका 3 नौबस्ताका 29 वर्षीय विशाल थापा मगरलाई नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय बाँकेले जनाएको छ। हुम्लाको चङ्खेली गाउँपालिका 5 स्थित नेप्का गाउँ नजिकैको मुस्याडा खोलामा झुलुङ्गे पुल निर्माणका लागि पटक पटक अनुरोध गरे पनि सरकारवालाहरूले चासो नदेखाएपछि स्थानीयले श्रमदान मार्फत काठे पुल निर्माण गरेका छन्। नेप्काका गाउँवासीले गाउँदेखि करिब 2 घण्टा टाढा रहेको मुस्यौडा खोलामा 3 दिन लगाएर पुल निर्माण गरेको स्थानीय जसबहादुर तामाङले बताउनुभयो। उहाँका अनुसार खोलामा पुल नहुँदा चीनको सिमाना टाँके नाका पुग्नलाई समस्या हुने गरेको थियो। टाँके चीन र नेपालको व्यापारिक नाका हो। उक्त नाकाबाट चीनमा पुग्न र चङ्खेली गाउँपालिकावासीलाई केही सामग्री ल्याउन समेत सहज हुने गर्दछ। गोरखापत्र अनलाइनमा खबर छ। बाँकेको बैजनाथ गाउँपालिकामा सञ्चालित 3 दिने डिजिटल पत्रकारिता तालिम सकिएको छ। नेपाल पत्रकार महासंघ बाँके शाखाको आयोजना तथा बैजनाथ गाउँपालिकाको सहयोगमा सोमबारदेखि सञ्चालन भएको तालिम हिजो सकिएको हो। पत्रकार महासंघ बाँके अध्यक्ष नवीन गिरीको अध्यक्षता तथा लुम्बिनी प्रदेश अध्यक्ष शुक्र ऋषि चौलागाईको प्रमुख आतिथ्यमा आयोजित समापन कार्यक्रममा प्रशिक्षार्थीहरूलाई प्रमाणपत्र वितरण गरिएको थियो। समापन समारोहलाई सम्बोधन गर्दै प्रमुख अतिथि चौधरी चौलागाईले डिजिटल प्रविधिको विकास तीव्र गतिमा बढेकोले पत्रकारिताको स्वरूप परिवर्तन भइरहेको उल्लेख गर्नु भएको छ। सहभागीहरूले तालिमबाट डिजिटल समाचार लेख्ने, मोबाइल पत्रकारिता, सामाजिक सञ्जालको प्रभावकारी प्रयोग, फोटो तथा भिडियो सामग्री निर्माण लगायतका विषयमा व्यवहारिक ज्ञान हासिल गरेका थिए। स्वास्थ्य कार्यालय गुल्मी र मुसिकोट नगरपालिकाको आयोजनामा सञ्चालित प्रजनन स्वास्थ्य रुग्णताको एकीकृत पहिचान तथा व्यवस्थापन शिविरमा 105 जना महिलाको स्तन तथा पाठेघरको परीक्षण गरिएको छ। बडागाउँ स्वास्थ्य चौकीमा आयोजित शिविरमा पाठेघरको मुखको क्यान्सर परीक्षण, स्तन क्यान्सर परीक्षण, पाठेघर खस्ने समस्याको पहिचान तथा उपचार, प्रसुति फिस्टुलाको पहिचान लगायतको बारेमा विशेषज्ञ तथा निशुल्क औषधि समेत वितरण गरिएको थियो। नेपालगञ्जबाट लगिँदै गरेको 6 किलोभन्दा बढी गाँजासहित एकजनालाई भारतीय प्रहरीले पक्राउ गरेको छ। नेपाल सीमासँग जोडिएको भारतको रुपैडिया क्षेत्रमा प्रहरीले गरेको कारवाहीमा प्रहरीले चोरीका मोटरसाइकलसहित अर्का युवकलाई पनि नियन्त्रणमा लिएको छ। रुपैडिया प्रहरी र सशस्त्र सीमा बलको संयुक्त टोलीले मंगलबार राति सीमा क्षेत्रमा गस्तीका क्रममा गाँजासहित तस्करलाई पक्राउ गरेको छ। यता जिल्ला प्रहरी कार्यालय बाँकेले 2 जना फरारलाई नियन्त्रणमा लिएको छ। प्रहरीका अनुसार बैजनाथ गाउँपालिका 8 का अजय महावतलाई प्रहरीले नियन्त्रणमा लिएको हो। बर्दियाका 3 स्थानीय तहका 1 वडा र 2 टोललाई एक घर एक पढाई कुनायुक्त वडा टोल घोषणा गरिएको छ। बालबालिकाको घरमै पढ्ने बानी विकास गर्ने, अध्ययन मैत्री वातावरण बनाउने र अभिभावकको सहभागिता बढाउने उद्देश्य सहित सञ्चालन गरिएको अभियान अन्तर्गत यो क्षेत्र घोषणा गरिएको हो। बाँकी युनेस्को क्लब र प्लान इन्टरनेसनल नेपालको र स्थानीय तहसँगको साझेदारीमा सञ्चालन गरेको बालिका सशक्त परियोजना अन्तर्गत बढैयाताल गाउँपालिका 7, गुलरिया नगरपालिका 12 को भैँसाही टोलमा तथा मधुबन नगरपालिकाको बङ्गलीपुर र सुन्दरपुर टोललाई एक घर एक पढाई कुनायुक्त वडा टोल घोषणा गरिएको छ। यिनै खबरसँगै बिहान 6:30 बजेको पश्चिम डायरी सकियो। बिदा माग्नु अघि मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपल्ट। धरनामा लुम्बिनीका करार कृषि तथा पशु सेवा प्राविधिक सेवा निरन्तरताको माग। नेपालगञ्ज उपमहानगरपालिकाले विपद प्रभावित घर परिवारलाई राहत रकम प्रदान गर्ने।
मुस्लिम महिलाका लागि कोहलपुरमा सशक्तिकरण तालिम। बर्दियामा मानव बेचबिखन तथा लागु औषध दुर्व्यसन विरुद्ध सचेतनामूलक अभियान। सरकारले औद्योगिक क्षेत्र र सडक जनिएको जग्गा पनि व्यक्तिका नाममा दिने। हुम्लामा स्थानीयद्वारा जनश्रमदान मार्फत काठे पुल निर्माण। र इन्द्रेणी बचत सहकारी बाँकेका अध्यक्ष जितेन्द्र थापा पक्राउ। भारतीय नागरिकलाई नागरिकता दिलाउने आरोपमा दाङका वडा अध्यक्षसहित 4 जना नियन्त्रणमा। हवस् त, पश्चिम डायरीका प्राविधिक साथी नरेन्द्रसँगै म राकेश पनि बिदा हुन्छौँ। आज जेठ 28 गते बिहिबार 11 जुनको दिन सबैका लागि शुभ रहोस्। नमस्कार।